स्वास्थ्य मन्त्रीज्यूको पनि 14 करोडको काण्ड हामीसँग छ।
पूर्व स्वास्थ्य मन्त्री गगन थापा भन्न खोज्नु भएको,
गगन थापा भन्नु अब ठिकै छ, अब त्यो आइसक्यो। गगन थापाको अडियो भिडियो मसँग दुवै छ, अडियो भिडियो छ।
उहाँको 14 करोडको अडियो भिडियो छ, त्यो कहिले सार्वजनिक हुन्छ?
केही समयमा नै म गराउँछु, त्यसलाई गर्छु।
चाँडै गर्नुहुन्छ। तपाईँसँग प्रुफ छ?
प्रुफ भएर नै गर्ने हो नि, प्रुफ बिना मजाले छ नि।
बकाइदा प्रुफ छ नि।
स्वास्थ्य मन्त्री गगन थापाले तपाईँको चाहिँ तपाईँको विभिन्न प्रकारका घोटालाहरूमा उहाँहरूको संलग्नता छ। नेपालमा जति पनि भ्रष्टाचार भएका छन् भने सबै नेपाली काङ्ग्रेसको पालामा भएका छन्। आफ्नो ऐनामा, आफ्नो अनुहार चाहिँ ऐनामा नहेर्ने अनि पछाडिपट्टि आफ्नो राखेर यतापट्टि फर्काएर चाहिँ उल्टो ऐना हेरिरहनु भएको छ उहाँले।
भनेपछि अब हजुरले भनेको यसो बुझ्दाखेरि त गगन थापामाथि पनि ठुलो सङ्कट आइपर्ला पो जस्तो छ त, होइन?
उहाँ मात्रै होइन, अरू धेरै पात्र हुनुहुन्छ।
अझ धेरै
अब यो नेपालमा हाम्रो केही केही अभियन्ताहरूले भनेको सुन्छु मैले, जेल आवश्यक छ अर्को भन्नुहुन्छ। हो, जेल आवश्यक हुन्छ। राज्यले म राज्यलाई सूचना दिन्छु, मैले दिएको सूचना सही सत्य हो होइन भनेर छानबिन गरेर कारवाही गर्ने ताकत राखोस्। म अहिले भर्खर तपाईँलाई चाहिँ 35वटा फाइल दिन सक्छु। कान्तिपुरकै कुरामा हेर्नुहुन्छ भने कान्तिपुरले 85% समाचार लुकाउँछ। उहाँलाई नागरिकता किर्तेको केस, जबकि मिडियाको विषय त त्यहाँ जोडिएको छैन नि त। मिडियाको विषय भनेको हजुरहरू जस्तो पत्रकारलाई अनि तपाईँको चाहिँ रिपोर्टरहरूलाई, तपाईँहरू माथि कुनै स्टुडियोमा आएर आक्रमण भयो भने त्यसलाई भनिन्छ प्रेस स्वतन्त्रता हनन। अहिले जुन ठाउँमा बसेर रवि सरले काम गरिरहनु भएको छ त्यो स्ट्यान्डलाई नछोड्नुहोस्। हाम्रो तर्फबाट चाहिने प्रमाणहरू तपाईँलाई हामी दिन्छौँ। यस्ता 35वटा होइन कि यहाँ 3500वटा चाहिँ पीडित जनताको फाइलहरू छन्। ती फाइल उतार्नको लागि लाग्नुहोस्। तपाईँलाई चाहिँ जतिसुकै बेला पनि हामी तयार छौँ फाइल दिनलाई। हामीलाई तपाईँले अरू केही दिनु पर्दैन, मात्रै एउटा के गर्नुहोस्, जनतालाई न्याय दिनुहोस्। त्यो न्याय भनेको भ्रष्टाचारको विरुद्धमा हुनु पर्यो।
यो देशका धेरै ठुल्ठुला नेताले गरेका भ्रष्टाचारका प्रमाण छन्।
छन् नेता मात्र होइन, कर्मचारी, राजदूतसम्मका चाहिँ हामीसँग प्रमाणहरू छन्।
त्यो डार्क फाइल कहिले ओपन हुन्छ होला?
राजदूत अब बिस्तारै हुन्छ। अब त मलाई झनै एकदमै सजिलो भएको छ। सिधाकुरा.कममा फेस ब्लोर गरेको थियो। सबैलाई के लाग्थ्यो भने यो मान्छे नक्कली मान्छे हो, यसले चाहिँ एउटा मिडियामा चर्चा लिनको लागि अथवा के गर्नको लागि यो गरे हुनसक्छ भने धेरैलाई त्यो भान थियो। तर म आफू फेस गर्न जब म अगाडि आएँ नि, जे आउँछ कानुनी फैसला जे आउँछ सहन बुझ्न तयार छु म।
हजुर।
तर मैले कुनै पनि गलत गराएको छैन। गलत गर्नेलाई हालेको हो नि त मैले त। 500 रुपियाँ खाने पनि घुस हो क्या, अनि तपाईँको चाहिँ 5 लाख खाने पनि घुसै हो। अनि त्यो 500 खाने र दोषी ठहर हुने पनि अपराधी नै हो, 5 करोड 5 अरब खाने पनि दोषी नै हो।